एउटा कुरा हामी सबैलाई थाहा छ कि नकारात्मक सोचबाट सकारात्मक जीवन कहिल्यै पनि बन्दैन र सकारात्मक जीवन प्राप्ति गर्नका लागि, सुख शान्ति प्राप्ति गर्नका लागि सकारात्मक रहन, सकारात्मक हुन, सोच्न जरुरी छ हैन। तर संसारमा कतिपय मान्छेहरू यस्तो छन् जो सकारात्मक रहन चाहन्छन्, हुन चाहन्छन् हैन, तर पनि उनीहरूलाई कतै न कतै उनीहरूको मेबी वातावरणको असरले हुनसक्छ, सङ्गतको असरले हुनसक्छ, अथवा त्यो घरकै त्यो एउटा मतलब हुन्छ नि एउटा सोचको कारणले गर्दाखेरि हुनसक्छ, उनीहरूमा कतै न कतै नकारात्मक सोच हावी भइरहेको हुन्छ। म झरना केसी आज तपाईँहरूलाई हेल्प गर्नेछु कि हमेसा सकारात्मक रहने कसरी त। नम्बर 1, जब जब तपाईँको माइन्डमा नकारात्मक सोचहरू आउन सुरु गर्छ त्यो बेलामा तपाईँ धेरैभन्दा धेरै राम्रो गुणहरूलाई याद गर्ने कोसिस गर्नुहोस् हैन। एउटा नोट कपीमा हुन्छ, एउटा मोबाइलको नोटमा भए पनि राम्रो कुराहरू खोज्ने कोसिस गर्नुहोस्। जस्तो तपाईँभित्र राम्रो राम्रो गुणहरू के के छन् त्यसलाई खोज्ने कोसिस गर्नुहोस् हैन। अथवा तपाईँले कुनै न कुनै राम्रो कुराहरू, जस्तो तपाईँको लाइफमा कुन कुन कुराहरू राम्रो राम्रो कुराहरू के के घटे हैन लाइफमा, अहिलेसम्म लाइफमा तपाईँको राम्रो राम्रो के भयो त्यो कुराहरूलाई धेरैभन्दा धेरै म्याक्सिमम् याद गर्नुहोस्, यसलाई प्र्याक्टिसमा ल्याउनुहोस्, जति सक्दो धेरै प्र्याक्टिसमा ल्याउनुहोस् हैन। कि हमेसा राम्रो कुरालाई मात्रै खोज्ने एउटा हुन्छ नि, पहिला आफू झकझकिनु पर्यो हैन, आफू कन्सियस रहनु पर्यो हैन। अनि एकदम कन्सियस भएर चाहिँ जति बेला पनि के गर्नु पर्यो, राम्रो कुराहरू मात्रै नोट गर्ने, राम्रो कुराहरू मात्रै लेख्न खोज्ने, राम्रो कुराहरूलाई मात्रै एउटा प्र्याक्टिस गर्ने हैन, राम्रो कुरालाई मात्रै आफूले फोकस आफ्नो ध्यानलाई लैजानु पर्यो हैन। नम्बर 1 चाहिँ यो गर्नु पर्यो। नम्बर 2 भनेको के गर्नुपर्ने भने thank you भन्नु पर्यो। आफूसँग जे जे कुराहरू छ नि त्यसमा तपाईँलाई जति बेला फुर्सद मिल्छ त्यति बेला thank you भन्न सुरु गर्नुहोस् हैन। Thank you so much God, मसँग खाना छ, thank you so much God, मसँग बस्नको लागि बास छ, thank you so much God, मसँग हात खुट्टा छन्। यसरी तपाईँले के गर्नुहोस्, जति बेला पनि के गर्नुहोस्, खाली हुन बित्तिकै, खाली रहन बित्तिकै thank you भन्न सुरु गर्नुहोस् हैन। आफूसँग भएका चिजहरूमा चाहिँ thank you भन्न सुरु गर्नुहोस् हैन। तेस्रो कुरा भनेको के रहेको छ भन्दाखेरि तपाईँ एकदमै पोजिटिभ रहन चाहनुहुन्छ भने हैन, जस्तो मानौँ नर्मल्ली हामीले पैसाहरू त खाजा खाँदा नास्ता खाँदा पनि खर्च गरिरहेका हुन्छौँ नि, धेरैभन्दा धेरै पैसा बरु सेभिङ गरेर 100 200 100 200 गर्दै सेभिङ गरेर भए पनि अत्यधिक धेरै अलिकति सेभिङ गरेर जस्तो हुन्छ नि, एउटा मेडिटेसन सेन्टरहरू हुन्छ, तपाईँले सुन्नुभएको छ होला, जस्तो तपोवनहरू भयो होइन, यस्तो मेडिटेसन सेन्टर जस्तो अब सुदर्शन क्रियाहरू गराउने आर्ट अफ लिभिङ भन्ने नेपालमा एकदमै फेमस छ, त्यस्तो ठाउँहरूमा चाहिँ एक हप्ता जति गएर मेडिटेसन कोर्सहरू होइन, अथवा त्यस्तो ठाउँमा चाहिँ तपाईँ जानै पर्छ होइन। यदि तपाईँ सकारात्मक रहन चाहनुहुन्छ तर तपाईँमा नकारात्मक सोच हावी भइरहेको छ भने थोरै भए पनि पैसा डिपोजिट गर्न सुरु गर्नुहोस् र तपाईँ त्यो ठाउँमा एक हप्ता जति गएर मेडिटेसन कोर्स लिनुहोस्। त्यो लिनुभयो भने जो तपाईँको चक्र छ त्यसलाई चाहिँ उसले नेगेटिभ जो हाम्रो ब्लक भएको चक्र हुन्छ त्यसलाई चाहिँ एक्टिभेट गरेर हामीलाई पोजिटिभिटी पैदा गर्नलाई हेल्प गर्छ होइन। त्यो चाहिँ तपाईँले गर्न एकदमै जरुरी छ। र अर्को कुरा भनेको होइन, तपाईँ एकदमै पोजिटिभ रहन चाहनुहुन्छ भने जति बेला पनि कुनै न कुनै भगवानको मन्त्र जप गर्नुहोस् होइन। तपाईँसँग एउटा जस्तो मानौँ हनुमान चालिसाको सानो एउटा बुक पाउँछ, 20-25 रुपियाँको एउटा सानो एउटा स्क्रिप्ट टाइपको पाउँछ, त्यो तपाईँ राख्नुहोस्। अथवा कुनै न कुनै एउटा भगवानको मन्त्र चाहिँ एनी टाइम जप गर्नुहोस्। जति बेला तपाईँ खाली बन्नुहुन्छ त्यति बेला चाहिँ भगवानको मन्त्र ओम नमः शिवाय अथवा हरे कृष्ण हरे कृष्ण अथवा तपाईँ कुन भगवानलाई मान्नुहुन्छ होइन, त्यो भगवानको नाम र मन्त्र चाहिँ एकदम जप गर्नुहोस् के। जस्तो कि मानौँ तपाईँ जति धेरै मन्त्रहरू भगवानको जप गर्न सुरु गर्नुहुनेछ होइन, त्यति धेरै तपाईँ पोजिटिभ बन्न सुरु गर्नुहुनेछ कि होइन। त्यसकारण चाहिँ त्यो गर्नुहोस् होइन। अनि हिँड्दा बोल्दाखेरि हमेसा आफैलाई भन्नुहोस् कि म सकारात्मक सोच भएको मान्छे हुँ, म पोजिटिभ छु, म ह्याप्पी छु, म एक्टिभ छु, म बेस्ट डिजर्भ गर्छु, लाइफमा बेस्ट हुँदैछ, यस्तो कुराहरू चाहिँ भनिराख्नुहोस् होइन। किनकि त्यो तपाईँले त तबसम्म भन्नुपर्छ जबसम्म तपाईँभित्र त्यो चिज राम्रो सकारात्मक कुरा जबसम्म हावी हुँदैन, जबसम्म त्यो नकारात्मक कुरालाई जितेर तपाईँको सकारात्मक सोच वृद्धि हुँदैन, तबसम्म यस्ता कुराहरू तपाईँले भनिराख्नुहोस्। भगवानको मन्त्रहरू अत्यधिक धेरै मात्रामा जप गर्नुहोस् होइन। अनि तपाईँ के गर्नुहोस् भन्दाखेरि जस्तो खाना बनाउँदाखेरि पनि एकदमै भगवानको नाम लिएर खाना बनाउनुहोस्। त्यो खाना पकाउँदाखेरि जो सोच्ने सोच हुन्छ त्यसमा सिर्फ भगवानलाई नै एकदम धेरै प्रायोरिटी दिएर सोच्नुहोस् कि राम्रो कुराहरू सोचेर मात्रै खाना पकाउनुहोस्। यो खाना एउटा प्रसादको रूपमा हो, यो खानाले एकदम मलाई पोजिटिभ इनर्जी दिइरहेको छ, म दिन पर दिन पोजिटिभ बन्दैछु, मेरो काम राम्रो हुँदैछ, यस्ता कुराहरू मात्रै सोचेर खाना बनाउनुहोस् होइन। अनि पानी पिउनुभन्दा अगाडि त्यो पानीलाई राम्रोसँग छोएर होइन, त्यो पानीलाई thank you so much भनेर त्यो पानीमा एकदम पोजिटिभ कुराहरू बोलेर म सकारात्मक छु, म पोजिटिभ छु, म ह्याप्पी छु, म बेस्ट डिजर्भ गर्छु, लाइफमा बेस्ट हुँदैछ, यस्ता कुराहरू धेरैभन्दा धेरै बोल्नुहोस् होइन। अनि बिहान उठ्न बित्तिकै जहिले पनि ह्याप्पी मुडमा उठ्नुहोस् होइन, लेजी टाइपले नउठ्नुहोस्, ह्याप्पी मुडमा उठ्नुहोस्, एकदम मेडिटेसन योगाहरू गर्नुहोस् होइन। बिहान उठ्न बित्तिकै स्फूर्तिका साथ उठ्नुहोस् अनि जति बेला पनि उठ्न बित्तिकैको 20 मिनट जति thank you भन्नुहोस्, सिर्फ पोजिटिभ कुरा आफैसँग गर्नुहोस् होइन। अनि बार बार हरेक दिन यही कुरालाई तपाईँ जज गर्नुहोस्, एउटा कपी बनाउनुहोस्, डायरी बनाउनुहोस्, त्यहाँ तपाईँले आज प्रत्येक घन्टा घन्टामा के के काम गर्नुभयो त्यो सब नोट गर्नुहोस्, अनि के के कुरा सोच्नुभयो त्यो सब नोट गर्नुहोस्। यसरी तपाईँले झकझकिँदै आफूलाई झकझगाउँदै यस्ता कामहरू एक्टिभिटिज गर्दै जानुभयो भने तपाईँ पोजिटिभ बन्नुहुनेछ होइन। अब कतिपय मान्छेहरू अटोमेटिकली पोजिटिभ हुन्छन् होइन, जस्तो कि मानव उनीहरूको वातावरणको कारणले हुनसक्छ, घर परिवारको संस्कारको कारणले हुनसक्छ। कतिपय मान्छेहरू पोजिटिभ हुन चाहन्छन् तर पोजिटिभ हुन सकिरहेका हुँदैनन् होइन। तर तपाईँले यही एक्टिभिटिजहरू गर्नुभयो भने I swear होइन, तपाईँलाई एकदमै हेल्प गर्नेछ होइन। म त यति भन्छु, एउटा बेस्ट उपाय भनेको कुनै न कुनै भगवान्को मन्त्र चाहिँ तपाईँ एनी टाइम जप गर्नुहोस्, एनी टाइम जप गर्नुहोस् होइन। अनि एकदमै धेरै बरु अब एउटा आध्यात्मिकमा पनि लाग्नुहोस् कि होइन, जस्तो पूजा पाठहरू गर्ने बानीले, आध्यात्मिक रहने बानीले पनि के गर्छ, मान्छेलाई पोजिटिभ बनाउँछ होइन। सो स्पिरिचुअलतिर अलिकति फोकस गर्नुहोस्, स्पिरिचुअल मान्छेहरूका कुराहरू सुन्नुहोस् होइन। अनि कृतज्ञ रहने बानी बसाल्नुहोस्, तपाईँको लाइफ एकदमै सुन्दर बन्नेछ होइन। You can do होइन, तपाईँ जित्न सक्नुहुन्छ, आफूभित्रको नराम्रो गुणलाई हामी जित्न सक्छौँ, पोजिटिभ रहन सकिन्छ। पोजिटिभिटी भनेको आफूले क्रिएट गर्ने कुरा हो होइन, जस्तो मानौँ तपाईँ गर्न सक्नुहुन्छ होइन। I hope कि तपाईँलाई भिडियोले धेरै नै हेल्प गर्नेछ।